दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म शशि शर्मा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। पुल्चोक इन्जिनियरिङ कलेजमा आयोजित 8औं राष्ट्रिय सिभिल इन्जिनियरिङ प्रदर्शनी शनिबार सम्पन्न भएको छ। प्रदर्शनीमा राखिएको hydropower, metro rail, multi parking भवन लगायतका नमुनाहरू प्रमुख आकर्षण बन्यो। अबको पालोमा यस विषयवस्तुलाई समेटेर तयार पारिएको सामग्री।
इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूद्वारा आयोजित प्रदर्शनीमा स्वदेशी स्रोत साधन र कच्चा पदार्थको प्रयोग गरी बनाइएका विभिन्न सामग्रीहरू राखिएका थिए। प्रदर्शनीमा भूकम्प पछिको पुनर्निर्माण, प्राचीन सम्पदाहरूको निर्माण, द्रुत मार्ग, मेट्रो रेल लगायतका संरचनाहरूको निर्माण गर्दा अपनाउनु पर्ने सावधानी र विधिको बारेमा जानकारीमूलक नमुनाहरू राखिएको थियो। विद्यार्थीहरूको ज्ञान र सिपलाई राज्यले मूल्याङ्कन गर्दै कार्यान्वयनमा लैजान सके राष्ट्र विकासमा सहयोग पुग्ने उनीहरूको विश्वास छ।
एक्जिस्टिङ चार लेनमा साइडको रोड, बाटोहरू, घरहरू नभत्काइकन कसरी ट्राफिक फ्लो चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ त भनेर चाहिँ हामीले यो मोडल डिजाइन गरे हो। यसमा चाहिँ हामीले फ्लाइओभर, अन्डरपास प्लस मान्छेहरूको लागि छुट्टै एउटा पेडेस्ट्रियन फ्लाइओभरको लागि डिजाइन गरेको छ। यो चाहिँ अहिले एक्जिस्टिङ कन्डिसनमा जुन सरकारले
प्रदर्शनीमा भूकम्प प्रतिरोधात्मक भवनहरूको डिजाइन समेत राखिएका थिए। विद्यार्थीले आफ्नो क्षमताको वृद्धि र विकासका लागि यस्ता प्रदर्शनीले मद्दत पुग्ने बताएका छन्।
हामीले चाहिँ देखाउन के खोजेको भने चाहिँ अब study of local application effect of subsoil deposit on ground motion in Kathmandu Valley। तपाईँको स्ट्रक्चर सेम छ, सबैको साइज र सेप एउटै छ भन्दा भए पनि त्यहाँको अर्थक्वेकको ग्राउन्ड मोसनलाई चाहिँ कसरी ट्रिगर गर्छ त्यहाँको सोइल नेचरले भनेर देखाउन खोजेका।
विद्यार्थीको क्षमताको वृद्धि र विकासका लागि सिभिल इन्जिनियरिङ स्टुडेन्ट नेपालले विगत 8 वर्षदेखि निरन्तर प्रदर्शनी गर्दै आइरहेको छ।
दर्शकवृन्द, जाजरकोटका विद्यार्थीले शैक्षिक सत्र सकिन लाग्दा समेत पाठ्य पुस्तक पाउन सकेका छैनन्। सम्बन्धित निकायको लापरवाहीले विद्यार्थीहरूले पाठ्य पुस्तक पाउन नसक्दा विद्यार्थी पुस्तक बिना नै पढ्न बाध्य भएका छन्।
शैक्षिक सत्र सकिन लाग्दा समेत पुस्तक नपाउँदा विद्यार्थीहरू बिना पुस्तक पढ्न बाध्य भएका हुन्। यो शैक्षिक सत्रको वार्षिक परीक्षा 2 महिना बाँकी हुँदा समेत जाजरकोटका विद्यार्थीले पाठ्य पुस्तक पाउन सकेका छैनन्। पाठ्य पुस्तक नपाउँदा 10,000 बढी विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। पाठ्य पुस्तक अभावमा आधारभूत र माध्यमिक तहका 3 देखि 10 कक्षासम्मका विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। कक्षा 7 र 8 को कम्प्युटर, गणित, जनसङ्ख्या, विज्ञान, कक्षा 9 र 10 को अर्थशास्त्र, शिक्षा लगायत किताबको अभाव भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। केही पुस्तक अभाव भए पनि खासै समस्या नभएको जिल्ला शिक्षा अधिकारी ललित विक्रम सिंहको भनाइ छ।
जिल्लाका सबै विद्यालयहरूमा पाठ्यपुस्तक पूर्णतः पुगेको अवस्था छ। केही समय अगाडिसम्म एक दुईवटा विद्यालयमा त्यो समस्या थियो। हामीले त्यो विद्यालयहरूमा विशेष ढङ्गले चाहिँ त्यो समस्या हामीले हल गरेका छौँ। र अब पाठ्यपुस्तक विद्यार्थीको अध्ययन अध्यापनको एउटा मात्रै साधन हो। त्यो सँगै पाठ्यक्रम हुन्छ, शिक्षक हुन्छ र अन्य रेफरेन्स बुकहरू हुन्छ।
पुस्तक छपाईको जिम्मा लिएको जनक शिक्षा सामग्री केन्द्रले समयमा पुस्तक नछापेका कारण जाजरकोटका विद्यार्थीहरू पुस्तक बिना पढ्न बाध्य भएका हुन्। शैक्षिक सत्र सुरु भएसँगै प्रत्येक विद्यार्थीका हात हातमा पुस्तक पुर्याउने सरकारी लक्ष्य कागजमै सीमित भएको छ। वैशाख पहिलो सातामा वितरण गर्नुपर्ने पुस्तक अहिलेसम्म विद्यार्थीले पाउन सकेका छैनन्। सम्बन्धित निकायको लापरवाहीले विद्यार्थीहरूले पुस्तक पाउन नसकेको शिक्षकहरूले बताएका छन्।
73 जान गइसक्यो पनि अब 74 लाग्न लाग्यो त पनि हाम्रो विद्यालयमा बागेश्वरी पढाइमा पठन पाठनको लागि पाठ्यपुस्तक अनि तब सामग्री यताउता अभाव भएरले हाम्रो विद्यार्थीलाई धेरै आवश्यक परेको हुँदाखेरिमा हाम्रो बागेश्वरी प्राविमा कसरी पढाउने, कसरी के गर्ने।
यो वर्ष विद्यार्थीहरू पुस्तक बिना नै प्रथम त्रैमासिक र अर्धवार्षिक परीक्षामा सहभागी भएका थिए। पुस्तक नपाउँदा अब आधारभूत र माध्यमिक तहका विद्यार्थीहरूले वार्षिक परीक्षा समेत नपढेरै दिनुपर्ने बाध्यता भएको छ। लामो समयदेखि पुस्तक खोजे पनि पाउन नसकेको विद्यार्थीहरूको गुनासो छ।
यो वर्षको फाइनल इक्जाम आउन थालिसकेको छ। हामीले पाठ्यपुस्तक बिना नै इक्जाम दिने अवस्था भइरहेको छ।
जिल्ला शिक्षा कार्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि जाजरकोटका विद्यार्थीहरूले भने अहिलेसम्म पढ्ने पाठ्य पुस्तक पाउन सकेका छैनन्।
यो रिपोर्ट पश्चात यसै विषयमा केन्द्रित रही साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मासँग गरिएको यो कुराकानी अबको यो प्रस्तुतिमा।
पाठ्यपुस्तकको अभाव होइन, अभाव कृत्रिम अभाव सिर्जना गरिएको हो।
कृत्रिम अभाव। हजुर, देशभर पाठ्यपुस्तकको अभाव छ होइन, सधैँ पुस्तक छाप्ने अधिकार तपाईँहरूलाई नै हुने भए पनि किन कहिले पुस्तक दिन नसकेको, के पर्याप्त मात्रामा किन पुस्तक दिन नसकेको?
हजुर
जस्तै तपाईँले कृत्रिम अभाव भन्नुभयो होइन, कृत्रिम अभावलाई किन हटाउन सक्नु भएन तपाईँहरूले?
हो, अब यस्तो राम्रो प्रश्न सोध्नुभयो यहाँले। साझा प्रकाशनमा मैले पदबहाली गरेको आज 2 वर्ष पुगेर 15 दिन, 2 वर्ष 15 दिन मैले पुरा साझा प्रकाशनको प्राङ्गणमा बिताएँ। मैले पदबहाली गर्दाको सातौँ दिनको दिनमा संसदीय समितिलाई एउटा पत्र लेखेको थिएँ, शिक्षा मन्त्रालयलाई पत्र लेखेको थिएँ, तत्कालीन शिक्षा मन्त्री सबैलाई। साझा प्रकाशनले उत्पादन गर्न र वितरण गर्ने सञ्जाल छ देशैभरि यसको, यसलाई जिम्मेवारी दिनुहोस्। फागुन मसान्तभित्रमा देशका सम्पूर्ण कुना कन्दरमा पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण गरेर पुर्याउनेछु। यदि उत्पादन र बिक्री वितरण गरेर पुर्याइन भने मलाई कारवाही गर्नुहोस्, म कारवाहीको भागीदार हुन तयार छु। मलाई कारवाही गर्ने त नजिर बन्छ। साझा प्रकाशनको जेमलाई समयमा पाठ्यपुस्तक वितरण उत्पादन नगरे बापत कारवाही गरेको सरकारले भनेर अब त्यसपछि आउने जेमहरू चाहे जनक शिक्षा सामग्री केन्द्र होस्, चाहे साझा प्रकाशन केन्द्रका जेम हुन्, तिनीहरू चाहिँ के हुन्थ्यो भने बाध्य हुन्थे। अहिले बाध्य छैन, काम गरे पनि हुन्छ, काम नगरे पनि हुन्छ, जिम्मेवारी तोकिएको छैन, तोकेको जिम्मेवारी पुरा नगर्नेलाई कारवाही पनि गरिएको छैन। त्यसपछि लाएर जब सिजन सुरु हुन थाल्छ 2 महिना पहिलाबाट बल्ल पाठ्यपुस्तकले चाहिँ एउटा गति लिन्छ। किनभने यो यत्रो चर्चा परिचर्चाको विषयवस्तु हुनुपर्ने विषय नै होइन साझा यो पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण। यहाँभित्रको आर्थिक चलखेल भन्छु मैले अझ अर्को छ।
तपाईँले देशभरि यो साझा प्रकाशनको सञ्जाल छ भन्नुभयो होइन, देशभरि नै सञ्जाल हुनासाथ कर्णाली यो काठमाडौँ उपत्यकामा त विद्यार्थीहरूले हात हातमा पुस्तक भनेको बेला पाउँदैनन् नै होइन, कर्णाली क्षेत्रमा कसरी विद्यार्थीहरूले हात हातमा पुस्तक पाउँछन्?
हजुर हजुर,
के उनीहरूले पुरानै किताब पढ्ने हो सधैँभरि?
यस्तो छ। सबभन्दा पहिला त के छ भने पाठ्यपुस्तक वितरणको स्पष्ट निर्देश नीति र निर्देशन नै छैन अहिले। मैले भन्न खोजेको के हो भने जस्तै जनक शिक्षा सामग्री 2028 सालमा नयाँ शिक्षा ऐन आउनुभन्दा पहिला साझा प्रकाशनले पाठ्यपुस्तक उत्पादन गर्थ्यो, बिक्री वितरण गर्थ्यो। 2060को दशकमा आउन्जेलसम्म कुनै पनि समस्या थिएन पाठ्यपुस्तक उत्पादन बिक्री वितरणमा। जब 60मा आइसकेपछि निजीकरणलाई यसमा निजी प्रकाशन गृहहरूलाई यसमा प्रवेश गराइसकेपछि के भयो भने निजीले जहिले पनि बार्गेनिङ गर्ने भयो, सरकारी संयन्त्र कमजोर छन् भन्ने कृत्रिम चाहिँ हल्ला फैलाउन सफल भयो र नेपाल सरकारको विभिन्न निकायमा बस्नुभएका जिम्मेवार व्यक्तिहरू केही, पुरै मैले भनेको होइन, केही के हो भने चाहिँ निजीको आत्मा बोक्नुभयो, उहाँले निजीलाई प्रमोट गर्नुभयो। मैले भन्न खोजेँ जस्तै साझा प्रकाशनलाई मैले काममा आएको बेलामा काम दिएको भए अहिले पनि तपाईँ हाम्रो साझाको गोदाममा गएर हेर्नुहोस्, मेसिनमा गएर हेर्नुहोस्, मेसिन खाली छ। तपाईँहरू चाहिँ पाठ्यपुस्तक पुगेन भन्ने जिम्मेवारी नदिइसकेपछि कसरी पुग्छ भन्नुहोस् त। खुरुक्क साझा प्रकाशनलाई मैले आएदेखि पुस्तक उत्पादन गर्न दिनुहोस्, वितरण गर्न दिनुहोस् भनेको थिएँ, अहिलेसम्म साझा प्रकाशनलाई जिम्मेवारी दिइएको छैन। यो 3 वर्षदेखि साझाबाट खोसेर यसलाई लगेर निजीलाई दिइएको छ। र जनशिक्षा सामग्री केन्द्रले पनि हामी गर्न सक्छौँ भनेर कृत्रिमताभित्र नै जनक पनि रुमलिया छ।
हजुर सर, सरकारले बजेट पनि दिएको छ यहाँ साझा प्रकाशनलाई होइन, तर मन्त्रालयदेखि जनक शिक्षासम्मको सेटिङको काम भइरहेको हो कि?
यस्तो छ, समग्रमा भन्नुपर्दा के हो भन्नुहुन्छ भने जनक शिक्षा सामग्री केन्द्र पनि उत्पादन मैत्री वातावरण बनाउन नसक्नु, जब हजुरको माग लाग्न थाल्छ त्यसपछि पुस्तकको उत्पादनको पैसा थप पैसा माग्ने हो कि अथवा के बल्ल कार्ययोजना बनाउन थाल्छ जनक शिक्षा सामग्री केन्द्रले। जनक शिक्षा सामग्री केन्द्रलाई स्पष्ट म्यान्डेट दिइएको छ, वर्षभरि नै तिमीले सामुदायिक विद्यालयका पाठ्यपुस्तकहरू उत्पादन गर, त्यसपछि साझा मार्फत बिक्री वितरण गर भनेर। हेर्नुहोस्, सार्वजनिक लेखा समितिले साझा मार्फत काम गर भनेको छ, संसदीय समितिले साझा मार्फत काम गर भनेको छ, अख्तियार अनुसन्धान आयोगले साझालाई चाहिँ जिम्मेवारी दियो भनेको छ। अहिलेसम्म तिनटाले निर्देशन दिँदा पनि साझा प्रकाशनले काम पाउँदैन भने यहाँभित्र के छ आफै सोच्नुहोस् न। हामी काम गर्न सक्षम छौँ, काम देऊ भनिरहेछौँ।
अहिले हेर्नु मिडियाहरूमा पाठ्यपुस्तकको अभाव भनेर प्रिन्टिङ मिडियामा पनि आइसक्यो, इलेक्ट्रिक मिडियामा पनि आइसक्यो। यो न्युज आउँदैन, यो नआउने वातावरण म बनाउँछु भनेर आजभन्दा 2 महिना पहिला मैले माननीय शिक्षा मन्त्री धनीराम पौडेल, माननीय सभापति रन्जु झा, माननीय ज्यूहरू हुनुहुन्थ्यो 30-35 जना, उहाँहरूलाई एउटा प्रतिबद्धतासहित शिक्षा मन्त्रालयको सचिव हुनुहुन्थ्यो, पाठ्यक्रम विकास केन्द्रको हाकिम हुनुहुन्थ्यो, विभागको डिजी हुनुहुन्थ्यो, सबैको अवस्थामा एउटा कार्ययोजना नै प्रस्तुत गरेका थिएँ। त्यो कार्ययोजना सबैले सुन्नुभयो, ल निर्देशन दिने साझालाई भन्नुभयो, अहिलेसम्म निर्देशन दिनुभएन। अहिले प्रेसमा गएर हेर्नुहोस्, उत्पादन गर्ने बेलाका मिसिनहरू खाली बसेका छन्। त्यहीँबाट थाहा के बुझिन्छ भने सरकारी संयन्त्रहरूलाई काम नदिने, निजीलाई काम दिने, त्यहाँभित्र कमिसन खेल्ने।
हजुर सर, यो पुस्तक छाप्नलाई त यो सरकारले यो साझा प्रकाशनलाई नै एकाधिकार रूपमा दिएको छैन र?
होइन, यो पुस्तक उत्पादनको जिम्मा पहिला 28सम्म साझालाई नै थियो सबै। 28 पछि उत्पादन जनक शिक्षा सामग्री केन्द्रलाई।
28 भन्नाले 28 साल।
2028 सालमा जब नयाँ शिक्षा ऐन आइसकेपछि पाठ्यक्रम निर्माण पाठ्यक्रम विकास केन्द्रलाई, उत्पादन जनक शिक्षा सामग्री केन्द्रलाई, त्यहाँ चाहिँ वितरण साझा प्रकाशनलाई, यसरी काम विभाजन गरेको छ। यति क्लियरली काम विभाजन गरिदियो नेपाल सरकारले, तर के भयो भने चाहिँ सरकारले विभाजन गरेको कार्य काम अनुसार काम हुन सकेन। काम नभइसकेपछि राज्यले कारवाही गर्नु पर्थ्यो, सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर कारवाही गर्नुको सट्टा झन् तिनैलाई नै संरक्षण, तिनीहरूलाई नै प्रवर्धन गरेर झन् निजीसँग समन्वय सहकार्य गर्न लगाइदिएपछि त सिद्धिएन।
यस्तो भनाइ पनि छ नि सर, कर्णालीमा लाने पुस्तक नेपालगञ्जको डिपोमा धमिराले खाइसकेका छ भन्छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मेरो त हजुरले 2067 सालसम्मको, यो 2070 सालसम्मको पाठ्यपुस्तक उत्पादन र वितरणलाई हेर्नु भने यो तपाईँले भनेको धमिराले खाएको अवस्था थिएन। अहिले पनि म के भन्छु यहाँलाई भने साझा प्रकाशनको अहिले पनि 2000 वितरक कुना कन्दरमा छन्। हेर्नुहोस्, जनशिक्षा सामग्री केन्द्रले के गर्यो भने साझा प्रकाशनले गरेको काम आफूले गर्दा फाइदा हुन्छु भनेर कागजी फाइदा, फेरि आर्थिक फाइदा व्यवहारमा होइन, हेर्नुहोस् कागजी रूपमा फाइदा भयो भनेर 5.5% फाइदा भयो भनेर बनावटी फाइदा गरेर राज्यको ढुकुटी सिद्धाउनलाई तपाईँको जनशिक्षा सामग्री केन्द्रले त्यो गोदाम नेपालगञ्जमा लगेर थन्काइदियो। त्यही साझा मार्फत गरेको भए रुकुम, रोल्पा, कालीकोट, जाजरकोट सबैमा हाम्रो डिपो थियो, सबै ठाउँ हाम्रा वितरक थिए। 5000 रुपियाँ दाम डिपोजिट गरेर बसेका वितरकहरू अहिले पनि काम नपाएको अवस्था छ। किनभने यसमा हजुरलाई के अर्को के जानकारी गराउँछु म भने साझा प्रकाशनलाई यसमा इन्भल्भमेन्ट गराइदिने हो भने यो समस्या अझै पनि 50 दिन बाँकी छ नयाँ शैक्षिक सत्र सुरु हुन। यो 50 दिनभित्रै मैले चाहिँ देशका कुना कन्दरमा पाठ्यपुस्तक उत्पादन वितरणको जिम्मेवारी लिन सक्छु।
हजुर सर, यो देशैभरि किताब वितरणको जिम्मा तपाईँहरूलाई दिएको छ होइन, एकाधिकारको कारणले बस्यो खायो तलब पाक्छ, त्यही अनुसारको गइरहेर पनि यो जिम्मेवारी पुरा नगरे जस्तो अब तलब पाकिहाल्छ मेरो काम सकिहाल्छ भनेर जिम्मेवारी वहन नभएको हो कि
बहिनीले
कर्मचारीहरूमा?
होइन, बहिनीलाई एउटा कुरा के बुझाउनु पर्यो मैले भन्नुहुन्छ भने साझा प्रकाशन म आउँदाखेरि बन्द थियो। साझाको प्रकाशनमा 388 जना कर्मचारी हुनुहुन्थ्यो, 288 जना त दरबन्दीमै हुनुहुन्थ्यो। मैले आउँदा बित्तिकै हजुरको आजको मितिसम्म 185 जना कर्मचारी साथीहरू कटौती गरेँ। अहिले खास के हो भन्नुहुन्छ भने साझा प्रकाशनलाई बाहिर राखेर सरकारले पनि साझा प्रकाशन गर्न सक्छु। हजुरलाई क्लियर के हुन पर्यो भने अहिले साझा प्रकाशनलाई कामविहीन बनाइएको छ। जुन अहिले हजुरले मलाई इन्टरभ्यू लिइरहने अवस्थासम्म साझा प्रकाशनलाई कामविहीन बनाइएको छ। साझा प्रकाशनलाई काम दिनुहोस्। साझा प्रकाशनले अझै यो 50 दिनमा पनि कहिल्यै पनि मिडियाहरूमा चाहिँ पुस्तकको अभाव भयो भन्ने सूचना नहुने गरी सबै भाइ बहिनीहरूले समयभित्रै आफ्नो शैक्षिक सत्र सुरु हुनुभन्दा एक हप्ता पहिला उनीहरूको झोला झोलामा पुस्तक हुने वातावरण हामी बनाउन सक्छौँ। हामीसँग त्यो संयन्त्र छ भन्दाखेरि अहिलेसम्म के भएको छ भन्छ भने साझा प्रकाशनलाई दिइया छैन। अहिले तपाईँ र म यहाँ बसिराख्दाखेरि साझालाई जिम्मेवारी दिइया छैन। माननीय मन्त्रीज्यू दिनुपर्छ भन्नुहुन्छ, संसदीय समिति दिनुपर्छ भन्नुहुन्छ, विभागको डिजी साहब दिनुपर्छ भन्नुहुन्छ, अख्तियार पनि दिनुपर्छ भने सबैजना दिनुपर्छ भन्नुहुन्छ। तर पनि यहाँभित्र अहिलेसम्म काम नपाएको अवस्था हो कि। हेर्नुहोस्, साझा प्रकाशनले अहिले तलब खाने काम होइन, तलब खाने कर्मचारीहरू त मैले सबै हटाइसक्यो। हेर्नुहोस्, अहिले जम्मै अहिले तपाईँ गएर अवलोकन गर्नुहोस्, सबै उत्पादन मैत्री वातावरणका कर्मचारी छन् यहाँ। पहिलाको जस्तो त्यो पुरानो ढर्रा जुन हाम्रो साझा प्रकाशनलाई हेर्ने जुन चस्मा छ नि, कि कसैको एकदम हाई छ कि लो, एकदम लो छ, एकदम यो ब्यालेन्समा हेर्ने धेरै वातावरण अझै बनि नसकेको अवस्था छ। मैले सबैजनालाई के भने एकचोटि साझा प्रकाशनलाई काम दिनुहोस्। सम्पूर्ण सरोकार निकायमा भनेको छु, एकपटक एक काम साझा प्रकाशन, उत्पादन मैत्री वातावरण, भ्रष्टाचार रहित संस्था, हामी सबैको प्रतिबद्धता छ। यो अभियानै सञ्चालन गरेको छ। हो, यसले काम दियो भने यो पाठ्यपुस्तक उत्पादन बिक्री वितरणमा कुनै समस्या छैन।
होइन, अब पेपरमा कमिसन खाने, वितरणमा कमिसन खाने, उत्पादनमा कमिसन खाने, होइन त्यहाँ चाहिँ कृत्रिम अभाव सिर्जना गराएर चाहिँ सरकारी संयन्त्रहरूलाई ध्वस्त गर्ने यो कुरा जबसम्म राज्यले बुझ्दैन तबसम्म यो गति अगाडि बढी नै रहन्छ।
जस्तै यो सामुदायिक विद्यालयहरूले साझा प्रकाशनले के अरे यो पुस्तक वितरण गर्न सकेन भन्छन्, तपाईँहरूलाई आरोप लगाउँछन् होइन, यो आरोप कतिको सही छ होइन? अनि त्यसपछि तपाईँहरूले नसक्ने भए निजी क्षेत्रलाई दिँदा चाहिँ के हुन्छ? निजी क्षेत्रलाई दिनु मिल्दैन?
यस्तो छ, निजी क्षेत्रलाई दिएको कारणले यो दुर्गति आएको। जब 60को वितरण पनि हेर्नुहोस्, तपाईँले अहिले पनि क्लियर के हुनु पर्यो भने 2070मा कर्णाली विगत अहिले अस्ति फागुन 1 गतेबाट सुरु भएका शैक्षिक सत्र सुरु भएका 5वटा जिल्लाहरूमा साझा प्रकाशनले वितरण गर्यो।
पुस्तक वितरण
तपाईँकै सम्पूर्ण मिडियाहरूले साझाले समयमा पाठ्यपुस्तक उपलब्ध गरायो भने न्युज हेर्नुहुन्छ भने म देखाउन सक्छु। अहिले पनि तपाईँलाई नागरिकदेखि लिएर विभिन्न मिडियामा आएका मसँग छन्। त्यसपछि के गर्यो भने अब साझा प्रकाशनले यसको संयन्त्र बलियो छ, यसले वितरण गर्छ, यसलाई हटाइदिएर निजीलाई दियो भने त्यसपछि लाएर चाहिँ खेल्न पाइन्छ भन्ने हिसाबले खेल्नको लागि त्यस जिम्मेवारीबाट साझालाई पन्छाइयो। हेर्नुहोस्, अहिले साझालाई यो जिम्मेवारी दिइएको छैन आधिकारिक रूपमा। अहिले पनि तपाईँको माननीय मन्त्रीज्यूले साझा प्रकाशनलाई दिनुपर्छ भनेर भन्नुभयो, मलाई बोलाएर। मैले सोही अनुसार हाम्रा 2000 वितरकलाई अद्यावधि गरेँ, सूचीकृत गरेँ। त्यसै उहाँहरू सबै चाहिँ अहिले पनि हजुरले कुनै पनि रुकुम, रोल्पा, कालीकोट, जाजरकोटका पुस्तक पसलेहरूलाई तपाईँहरू साझा प्रकाशनले वितरण गर्दा ठिक थियो कि जनकले गर्दा ठिक छ कि निजीले गर्दा ठिक छ भनेर प्रश्न सोध्नुभयो भने तपाईँको 89% वितरकहरू हामी साझा प्रकाशन मार्फत काम गर्न चाहन्छौँ भन्छन्। पुस्तक व्यवसायी महासङ्घको अध्यक्षलाई पनि सोध्नु सजिलै, अस्ति पनि उहाँले मलाई लेखेरै दिनुभएको छ, हामी साझा प्रकाशन मार्फत काम गर्न चाहन्छौँ भनेको छ। सबैजना साझा प्रकाशन मार्फत काम गर्न चाहँदा चाहँदै पनि एक दुईजना जिम्मेवार निकायमा बसेका प्राइभेटका आत्माहरूले यो चाहिँ कृत्रिम अभाव सिर्जना गरेर खेलिरहेछन् कि हेर्नुहोस्, आफ्ना प्रेसलाई रोजगार दिने, आफ्ना आफन्तलाई रोजगार दिने। जबसम्म यो विकृत मानसिकताको अन्त्य हुँदैन तबसम्म यो पाठ्यपुस्तकको अभाव सधैँ यस्तै हो।
तपाईँले भन्नुभयो नि साझा प्रकाशनलाई काम दिएको छैन भनेर होइन, तर सरकारले किन भन्छ त साझा प्रकाशनले पुस्तक वितरण गर्छ, तपाईँहरू साझा प्रकाशन मार्फत पुस्तक लैजानुहोस् भनेर किन भन्छ त?
हजुर,
त्यस्तो तपाईँहरूलाई जिम्मेवारी नदिएको भए।
यस्तो छ हेर्नुहोस्, मैले यत्रो गरिमामय मिडियाबाट झुटो बोल्नु मिल्दैन। सरकारले आजसम्म म आएको यत्रो भयो, सम्माननीय प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यूदेखि पूर्व प्रधानमन्त्रीज्यूहरू सबैलाई साझा प्रकाशनको प्राङ्गणमा आइसक्नुभयो, अवलोकन गरिसक्नुभयो। सबैको बडो चिन्ता र चासोको विषय पनि देख्छु मैले। उहाँहरू सबैले साझालाई पूर्ववत काम दिनुपर्छ भनेर सबैजनाले भन्नुभएको छ। आज मात्र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई साझालाई कामविहीन बनाइयो भनेर पत्रचार गरेँ। भने के हो भन्छ नि, सरकारको तबका 90% साझालाई काम दिनुपर्छ भन्ने पक्षमै छ। 105 वर्षदेखि यसले जुन अनवरत रूपमा नेपाली भाषा, साहित्य, कला, सङ्गीत, पत्रकारिताको जगेर्ना गर्यो, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई मर्न दिनु नपर्ने पक्षका सरकार छ। त्यही सरकारी संयन्त्रभित्र प्राइभेटको आत्मा बोकेका केही मान्छेहरू जो निर्णय गर्ने तहका हुन्छ नि दुई चारजना हो, तिनीहरू के गर्यो भने आफ्ना भाइ भतिजाहरू आफ्नो प्रेस, आफ्नो पब्लिकेसन, आफ्नो चाहिने व्यापार वृद्धि गर्नलाई साझालाई दियो भने के भयो, अब समयमा पाठ्यपुस्तक पुरा भने त यो चलखेल गर्न त पाइएन। त अहिले पनि मैले भनिरहेको छु, साझा प्रकाशनलाई सामुदायिक विद्यालयको पाठ्यपुस्तकमा उत्पादन र वितरणमा इन्भल्भ गराइयोस्। यदि यही 50 दिनको समय अवधिभित्र पनि साझा प्रकाशनले पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण गर्न सकेन भने नैतिकताको आधारमा मैले यो कुर्सीमा बस्नु हुँदैन। मैले यो कुर्सीबाट छोडेँ भने अर्को मान्छे आउनेले यसले यो छोडेको हो भने एउटा नजिर बस्छ। हेर्नुहोस्, किनभने यहाँ त समस्याको समाधान गर्नुभन्दा पनि झन् समस्यालाई झन् बल्झाएर, झन् समस्यालाई बल्झाएर त्यही समस्यामा खेल्ने प्रवृत्ति हाम्रो देशमा बन्यो के। हेर्नुहोस्, कोही पनि चाहँदैन समयमा पाठ्यपुस्तक चाहिन पुगोस् भन्ने, अभिभावक पनि चाहँदैन, शिक्षक पनि चाहँदैन, मन्त्रालय पनि अब चाहने भने त मैले यत्रो पटक पटक भनेको छु, साझा प्रकाशनलाई काम दिनुहोस्, गर्न सकेन भने मलाई कारवाही गर्नुहोस् भनेर खुलम खुला भनेको छु। मैले लेखेको छु, बोलेको छु, तपाईँहरूसँग जहाँसुकै हेर्नुहोस्, साझा प्रकाशन जिम्मेवार विहीन बनाएको अवस्थामा हो। फेरि राज्यले पैसा पनि दिएको छ। हेर्नुहोस्, 4 करोड रुपियाँ दाम तलब भत्ता खाऊ भनेर कर्मचारीलाई म आउनुभन्दा पहिला पनि दिएको छ। म आइसकेपछि 30 करोड रुपियाँ दाम दिएको छ। म यहीँ आइसकेपछि त्यत्रो चाहिने स्रोत र यत्रो स्रोत र साधन साझा प्रकाशनसँग छ। यो भएको स्रोत र साधनलाई सही प्रयोग गर्नु वातावरण नबन्नु र यो संस्थागत नीति र निर्णयले संस्थाहरू नचल्नु र व्यक्ति हाबी हुनुले नै यो दुर्भाग्य, यो पाठ्यपुस्तकको अभाव भएको हेर्नुहोस्
भनेपछि सरकारले तपाईँहरूलाई काम नदिएरै यो पुस्तकको अभाव भयो भन्न सकिन्छ होइन?
भएको एकदम त्यसो कुनै शङ्कै छैन। मैले लिखित दिएका पत्र पत्रिकाहरू पत्रहरू हजुरले हेर्नुहोस्। मैले संसदीय समितिमा अहिले हजुरले रन्जु झा, माननीय सभापति रन्जु झालाई सोध्नुहोस्, सभापति उहाँ हो। शिक्षा मन्त्रालय शिक्षा मन्त्रीज्यूलाई सोध्नुहोस्, सचिवज्यूलाई सोध्नुहोस्, सम्पूर्ण निकायहरूमा अख्तियार अनुसन्धानदेखि लिएर सार्वजनिक लेख्दैन। मैले त राज्य यत्र कर्मचारीहरूले कामै नगरिन तलब खाने यो इन्स्टिट्युसनल करप्सन हो, यो संस्थागत भ्रष्टाचार हो भनेर मैले त भनेकै छु। हेर्नुहोस्, किनभने तपाईँको यत्र कर्मचारी राखिसकेपछि काम दिनुपर्छ पर्दैन। त्यसले गर्दाखेरि अहिले पनि अझै पनि बिग्रेको केही छैन। साझा प्रकाशनलाई सामुदायिक विद्यालयको पाठ्यपुस्तक उत्पादन र बिक्री वितरणमा संलग्न गराउनु पर्यो। त्यसपछि लाएर जनक र साझालाई राखेर तिमीहरूले उत्पादन बिक्री वितरण टाइममा गर्छौ भने गर, गरेन भने तिमीहरू दुईजनालाई कारवाही गर्छु भनेर नीतिगत एउटा निर्णय गरिदियो भने यो समस्या अहिले निर्णय गरिदिनु एक सेकेन्डमा भने समस्या समाधान हुन्छ। हेर्नुहोस्,
आगामी शैक्षिक सत्रको लागि चाहिँ के तयारी छ?
मैले आगामी शैक्षिक सत्रको लागि साझा प्रकाशन मार्फत उत्पादन र बिक्री वितरणको वातावरण बन्योस्, समयमै भाइ बहिनीहरूले पुस्तक जस्तो संवेदनशील विषयलाई खेलवाड नगरियोस्, त्यसमा चाहिँ जिम्मेवारीका साथ राज्यले साझा प्रकाशनलाई आफ्नो जुन संरचनाभित्र ल्याएको छ शिक्षा मन्त्रालयले, यसलाई आफ्नो एउटा संरक्षित संस्थाको रूपमा अभिभावकत्वकरण गरेर यसलाई काम दिएको खण्डमा हामी अहिले पनि तपाईँलाई म भिजिट गराउँछु, देखाउँछु। हेर्नुहोस्, कुनै पनि राज्यले दिएको जिम्मेवारी वहन गर्नको लागि हामी सक्षम छौँ, सबल छौँ र देशैभरि कुना कन्दरमा हामी पाठ्यपुस्तक सोचेभन्दा 10 दिन पहिला पुर्याइदिन्छौँ।
अब पालो साताभरिको शैक्षिक गतिविधिको।
विद्यार्थीहरूको अंग्रेजी सुधार्ने उद्देश्यसहित राष्ट्रिय स्तरको अंग्रेजी स्पेलिङ प्रतियोगिता हुने भएको छ। मलिन मिडिया एन्ड इभेन्टले कान्तिपुर टेलिभिजनमा नेपाल स्पेल बी नामक कार्यक्रम सञ्चालन गर्ने भएको हो। उक्त कार्यक्रममा देशभरका 700 बढी स्कुल तथा कलेज सहभागी हुने मलिन मिडिया एन्ड इभेन्ट्सका CEO Mahesh पोखरेलले जानकारी दिए। उनका अनुसार यस कार्यक्रमले विद्यार्थीहरूको अंग्रेजी बोलाइ, सिकाइ र प्रयोगको अनुभवलाई अझ फराकिलो बनाउनेछ। यसका लागि उपत्यका बाहिरको छनौट प्रक्रिया पूरा भइसकेको पनि आयोजकले जनाएको छ। 2 फागुनदेखि उपत्यकामा पनि छनौटको प्रक्रिया सुरु भइसकेको छ। प्रारम्भिक छनौटबाट 283 प्रतियोगी लिने आयोजकको लक्ष्य रहेको छ। 26 फागुन 2073 देखि हरेक बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुने उक्त कार्यक्रमको निर्णायकका रूपमा टेलिभिजन कर्मी भूषण दाहाल र नायक तथा मोडल सञ्जय गुप्ता रहनेछन्। विजेतालाई क्रमशः प्रथम हुनेलाई 1 लाख, द्वितीय हुनेलाई 75,000 र तृतीयलाई 50,000 पुरस्कार र छात्रवृत्तिको व्यवस्था गरिएको आयोजकले जनाएको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको थप विषयको नतिजा सार्वजनिक गरेको छ। आयोगले आइतबार पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सामाजिक विषयको नतिजा सार्वजनिक गरेको हो। आयोगले शनिबार साँझ 5वटै विकास क्षेत्रको नेपाली, शुक्रबार 5वटै विकास क्षेत्रका गणित, पूर्वाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्रको संस्कृत व्याकरण, पश्चिमाञ्चल विकास क्षेत्रको संस्कृत भाषा र पूर्वाञ्चल र मध्यमाञ्चल विकास क्षेत्रको कम्प्युटर विज्ञान विषयको नतिजा सार्वजनिक गरेको थियो। आयोगले पहिलो दिन बुधबार 5 विकास क्षेत्रको गणित विज्ञानको नतिजा सार्वजनिक गरेको थियो भने बिहिबार 5 विकास क्षेत्रको विज्ञान विषयको नतिजा सार्वजनिक गरेको थियो। आयोग खोलेको 9 महिना र परीक्षा भएको 6 महिनापछि आयोगले नतिजा सार्वजनिक गर्न सुरु गरेको हो।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हस्त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रको सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817, इमेल ठेगाना mtvmountain@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।